यो चाहिँ के अरे, अदुवा, लसुन र के को, खुर्सानीको पेस्ट, होइन?
हजुर।
शान्ति मसँग छिन् अहिले। अनि यो चाहिँ हामीले प्याज राखेका छौँ। अब तेल अलिकति हिट हुन्छ है। तेल हिट भइसकेपछि हल्का बे लिभ्स, किनभने जब पाया बनाइन्छ तब मसलाको स्वाद चाहिँ आउनुपर्छ र झोल पातलो हुनुपर्छ। बे लिभ्स, बुझ्यो शान्ति? अनि त्यहाँपछि हल्का खडा मसला हालिदिउँ अलिकति, यो अलैँची, स्टार सिड, सिनेमन, अलिकति मेस, त्यहाँपछिबाट जिरा। जिरा चाहिँ एकदम जरुरी। त्यसपछि प्याज, अलमोस्ट भइसकेछ है। अब हामीले यसमा यो पाया भन्ने हाल्ने हो। अलिकति अदुवा, लसुन, प्याज सबै हालिदिन्छौँ। र यसलाई अलिकति चलाइदिने। मजाले चलाउने हो कि मिक्स होस्, किनभने कुनै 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 बेला के हुन्छ भन्दाखेरि खसीको जुन यो पाया हुन्छ है, खरोट भन्छ होइन, यसमा कुनै कुनै बेला स्मेल हुनसक्छ। त्यसैले चाहिँ अहिले नै यसमा जिन्जर गार्लिक हालेर राखिदियो भने मजाले यो भित्र जान्छ। त्यो सँगसँगै अलिकति नुन पनि हालिदिने हो। नुनले के गर्छ भन्दाखेरि अलि चाँडो कुक गर्नमा हेल्प गर्छ। त्यो सँगसँगै स्वाद त आफ्नो ठाउँमा छँदै नै छ। बेसार हालिदिने, चुङ्गी अलिकति हाल्ने। यसले चाहिँ कलर दिन्छ, प्लस अब टेस्ट भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ। र शान्ति, यहाँ शान्तिले चाहिँ भिडियो लिँदैछिन्, एकदम ठिङरिङ उभिएर मनै मन गाली पनि गर्दैछिन्, होइन? ल, अब यति भएपछि अब यसलाई कमसेकम है, कमसेकम यसलाई चाहिँ अब हामीले एकछिन पाक्नलाई छोडिदिने हो, झन्डै 10 मिनट जति, 10-15 मिनट जति। अब हामी यसमा चाहिँ अघि जुन हामीले पिसेको थियौँ त्यो मसला हाल्छौँ, जसमा अदुवा, लसुन, अलिकति प्याज, जिरा, धनियाँ, मरिच, ल्वाङ, सुकमेल, होइन, यो सबहरू हामीले हालेको थियौँ। जुन एउटा गरम मसलाहरूको जुन एउटा मिक्सचर हुन्छ, त्यो चाहिँ हामीले बनायौँ। अब अहिले हाल्नुको रिजन के छ भन्दाखेरि यसमा यो अझै जति स्टेप बाई स्टेप तपाईँ हाल्दै जानुहुन्छ त्यति फ्लेभर चाहिँ हैन यसको बोन मिरोहरूमा जुन यो हड्डीको जुन प्वालहरू हुन्छ, यसमा जुन यो बोन मिरोहरू हुन्छ नि त्यसमा जान्छ र स्वाद आखिरमा यही कुराले दिने हो यो पायामा। त्यसले चाहिँ कतिपय मान्छेले चाहिँ अब यसमा काजुहरू पनि हाल्छ, तर म चाहिँ हाल्दिनँ। I'm totally nuts free है, म नट्स फ्री खानाहरू बनाउँछु। अब यो सँगसँगै यसमा म अलिकति के भन्छ है, कलरफुल बनाउनको लागि अलि राम्रो होस् होइन, त्यसको लागि चाहिँ म हल्का कश्मिरी मिर्च म हाल्छु, किनभने कश्मिरी मिर्चले अलिकति फ्लेभर पनि दिन्छ। र त्यो सँगसँगै चाहिँ के भन्छ भन्दाखेरि तपाईँलाई कलर पनि दिइरहेको हुन्छ कश्मिरी मिर्चले। त्यसैले म चाहिँ यहाँ चाहिँ कश्मिरी मिर्च चाहिँ हाल्दैछु, हल्का it will give a good color. त्यो सँगसँगै चाहिँ अब हामीले अलिकति चाहिँ मसलाहरू, म चाहिँ नर्मली चाहिँ प्रिफर गर्छु कि आफ्नै मसलाहरू बनाएको हालौँ होइन, तर पनि हल्का चाहिँ स्वाद बढाउनलाई म यो किचन किङ मसला मैले हालेको छु। यो सँगसँगै अलिकति के भन्छ म हल्का गरम मसलाहरू होइन, मिट मसलाहरू पनि हुन्छ होइन, त्यो पनि हालिदिएँ मैले, जसले गर्दाखेरि अलिकति स्वाद बढाउँछ। गरम मसला सँगसँगै एकचोटि म मिक्स गरिदिन्छु। मिक्स गरिदिइसकेपछि हल्का हरेक ठाउँमा चाहिँ यसको स्वादलाई डिस्ट्रिब्युट गर्नलाई चाहिँ अलिकति सजिलो हुन्छ। तातो भएको कारणले गर्दाखेरि I'm using the glove. तपाईँहरू पनि यदि भाँडो तातो छ भने है युज गर्नुहोला कपडा होइन, किनभने पकाउँदाखेरि सेफ्टी एकदम जरुरी हुन्छ। किनभने पकाएर मात्रै हुँदैन, खानाको लागि त्यतिखेर मुड पनि सही हुनु पऱ्यो। तपाईँले पकाएर मात्रै हुँदैन, खाना यत्रो मिहिनेत गरेर पकाइसकेपछि यदि तपाईँको खाने बेलामा मुड सही छैन भने केही पनि काम लाग्दैन। यसैसँग म चाहिँ अलिकति दही पनि म यसमा हाल्छु है। दहीले चाहिँ के गर्छ भन्दाखेरि मोइस्चर दिन्छ मासुमा, मोइस्चराइज गरिरहन्छ र अलिकति सावर टेस्ट पनि दिन्छ। त्यसपछि म अलिकति टमाटर पनि हाल्छु। टमाटरले अझै यसमा सुनमा सुगन्ध थप्ने काम गर्छ। है मेरो टमाटर तपाईँ हेर्दै हुनुहुन्छ है, अलिकति टेक्स्चर यसमा आइसकेको छ।
त्यो सँगसँगै म यसमा चाहिँ फाइनल ऊ सँगसँगै अलिकति म अझ यसलाई स्वादिष्ट गर्नलाई देसी घिउ, हाम्रो यहाँ जोरावरले अहिले उ गर्दैछ है।
देसी घिउ।
देसी घिउ म धेरै हाल्दिनँ होइन है, देसी घिउ अलिकति हाल्दिनँ। यसले चाहिँ अलि स्वाद थप्ने काम गर्छ। तर जो चाहिँ तपाईँहरू अलि एभोइड गर्न चाहनुहुन्छ होइन, फ्याटहरू तपाईँले एभोइड गर्दा हुन्छ। तर यो घिउ भनेको चाहिँ एउटा गुड फ्याटमा आउँछ है, गुड कोलेस्ट्रोल टाइपको थिङ्समा आउँछ। त्यसैले
Good for health.
र गुड फर हेल्थ पनि हो होइन। यहाँनिर अहिले चाहिँ हामी सबैजना कुकरीकै यहाँ मसँग साथीहरू छन्, त्यसैले सबैजनाले आफ्नो तरिकाले आफ्नो ज्ञान बाँडिरहेका छन्। अब यो यति भइसकेपछि हामीलाई चाख्छौँ। वाह, बवाल छ। अलिकति सरी, मलाई अलिकति पिरो हो। यो चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ नुन प्वाक्क परेछ, योहरू नुन प्वाक्क छ, तर जब हामी झोल हाल्छौँ होइन, अलिकति हामीलाई बढी चाहिन्छ, त्यसैले अलिकति नुन बढी हाल्दा चाहिँ के पनि नजाला। अलिकति मैले बढी हालिदिएँ, किनभने जब हामी पानी मिक्स गर्छौँ तब चाहिँ त्यो ठ्याक्क हुन्छ। स्वाद कस्तो छ?
एकदम सही।
हँ?
आज अलिक पिरो नै चाहिएको छ।
आज पिरो पनि चाहिएको छ, मौसमको डिमान्ड छ है।
हल्का कोरोनाको टाइम छ, हल्का जति पिरो खाए त्यति राम्रो।
हल्का कोरोनाको टाइम छ र जति अलिकति स्वादिष्ट र हेल्दी र हाइजिन कस्तो छ भन्दाखेरि हाम्रो खाना भनेको इम्युनी सिस्टम बुस्ट गर्ने खालको हुन्छ। यसमा भएको जिरा, धनियाँ, मरिच, लौङ, सुकमेल, हल्दी होइन, यिनीहरू सबैले चाहिँ एउटा इम्युनी बुस्टिङको काम गर्छ। त्यसैले जति मजाले हाल्यो त्यति राम्रो हो। अब एकछिन हामी कुक गर्छौँ र त्यसपछि प्रेसर कुकरमा सिटी लाउँछौँ। हामीले अब यसलाई यो सानो भाँडोबाट चाहिँ ठुलो भाँडोमा ट्रान्सफर्म गर्न सक्यौँ होइन, किनभने यसलाई अब हामीले चाहिँ यो पाकिसक्यो। पाकिसकेपछि अब के हो भन्दाखेरि यसलाई चाहिँ हामीले अझै स्लो हिटमा कुक गर्नुपर्छ, जसले गर्दाखेरि यसको चाहिँ बोन मिरोहरू होइन सबै बाहिर निस्केर योसँग मिक्स होस् र मासुहरू अलिकति गलोस्। यसमा चाहिँ म अब अलिकति कोरिएन्डर हाल्दैछु है। कोरिएन्डर हाल्दैछु। त्यसपछिबाट चाहिँ म यसमा तपाईँलाई के अरे यो स्प्रिङ ओनियन त्यो पनि म हल्का हाल्दैछु कि स्वाद मजाले होस्। अब यसलाई चाहिँ मिक्स गरिदिने हो, किनभने जति स्वाद जान्छ त्यति राम्रो हो है। यसलाई चाहिँ म एकदम मजाले मिक्स गरिदिएछु होइन। त्यसमा अलिकति पानी पनि म हाल्छु म, किनभने यो पानी चाहिँ सुक्नुपर्छ है। आहा, हेर्नु त कस्तो मजाको है यसको हुँदैछ त्यो कलर होइन। अब यो कलर अहिले पनि होइन, यो पाकिसकेपछि झन् मजाको हुन्छ। यसलाई मैले अब चलाएर यसलाई म रफली half an hour to 45 minute म यसलाई कभर गरेर राख्छु। तर बिच बिचमा चाहिँ म यसलाई चलाउँदै गर्छु, हेरिरहन्छु होइन। अब चाहिँ half an hour to 45 minute चाहिँ यसलाई एकदम स्लो हिटमा है। अहिले म यसलाई चाहिँ म अब एकदम स्लो हिटमा चाहिँ म यसलाई ठुलोबाट चाहिँ यता सानोमा लाँदैछु। अब चाहिँ पालो अर्को कुरा पकाउनु, अर्को परिकारको